क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यू, त्यसै गरी डाइसमा आसीन नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय जनक ऋषि राईज्यू, त्यसै गरी हामी सबैले मान्ने गरेका वरिष्ठ पत्रकार डाइसमा आसीन आदरणीय दाजु हर्ष सुब्बाज्यू, त्यसै गरी प्रेस युनियन धरानका सभापति आदरणीय मित्र मातृका प्रसाद रिमालज्यू, हाम्रो गएको वर्ष वीर गोर्खा पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएका हाम्रा आदरणीय दाई हर्ष सुब्बाज्यू, त्यसै गरी हाम्रो मनिता चाम्लेज्यू र गएको वर्ष वीर गोर्खा पत्रकारिता पुरस्कार नवप्रतिभा पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएका बहिनी सजिता खतिवडाज्यू र यस वर्ष वीर गोर्खा पत्रकारिता पुरस्कार 2079बाट सम्मानित हुनुहुने बेग यसको कार्यालयका रेडियोमा काम गर्दै आउनुभएका पत्रकार लिलिफा सुब्बाज्यू, त्यसै गरी कान्तिपुर मिडियाका कान्तिपुर टेलिभिजनका पत्रकार अर्जुन सुवेदीज्यू र स्थानीय पत्रिकामा विभिन्न मिडियामा काम गर्दै आउनुभएका प्यारो भाइ पारस राईज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको राष्ट्रको चौथो अङ्ग आदरणीय पत्रकार महोदयज्यूहरू र धरानमा बसेर विभिन्न सामाजिक सङ्घ संस्थामा बसेर धराने जनताको लागि विकासको लागि साथ सहयोग गर्दै आउनुभएका मेरोपट्टि रहनुभएका सम्पूर्ण समाजसेवीज्यूहरूलाई म प्रेम उकालो राई ब्रिटिस गोर्खाको तर्फबाट हिसाबले भनिसक्नु भएको छ है र गोर्खा कम्युनिटी इनिसिएटिभ परिवारको तर्फबाट म तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, जय गोर्खा भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय गोर्खा। वास्तवमा कार्यक्रम हामीले गएको वर्षदेखि हामीले यो वीर गोर्खा पत्रकारिता पुरस्कार वितरण कार्यक्रम सुरु गरेको थियौँ। मैले यो विषयमा फेरि तपाईँलाई जानकारी गराउनै पर्ने हुन्छ। सुरुवातमा हामीले वीर गोर्खा पत्रकारिता पुरस्कारको राशि 20,000 रुपियाँ तोकेका थियौँ र वीर गोर्खा नवप्रतिभा पत्रकार पुरस्कारको राशि चाहिँ 15,000 तोकेको थियो र यो हाम्रो भिजनलाई, हाम्रो सोचलाई मन पराएर ब्रिटिस आर्मीमा कार्यरत कपरोल मण्डल थेरेले चाहिँ हामीलाई फोन गर्नुभयो र भन्नुभयो, दाइ तपाईँहरूले गर्नुभएको यो जुन प्रोजेक्ट छ, यो जुन मिसन छ त्यो एकदम सराहनीय छ, राम्रो छ, त्यसमा म व्यक्तिगत रूपमा कन्ट्रिब्युसन गर्न चाहन्छु, कृपया यो राशिलाई 20,000देखि बढाएर 50,000 रुपियाँ पुर्याइदिनु होला। म प्रत्येक वर्ष मेरो तर्फबाट 30,000 को व्यवस्थापन गरिदिनेछु र भविष्यमा गएर एउटा कोषको स्थापना गरिदिनेछु, जुन कोषबाट चाहिँ प्रत्येक वर्ष 30,000 रुपियाँ चाहिँ त्यहाँ तिर्न पुगोस्, यो मेरो सहयोग रहनेछ, कृपया यसको राशि बढाइदिनु भनेर उहाँले आग्रह गरेपछि हामीले यो 20,000को राशिलाई बढाएर 50,000 रुपियाँ पुर्याएका छौँ। म सम्झिन चाहन्छु ब्रिटिस आर्मीमा कार्यरत कपरोल मण्डल थेरे हर्कलाई। र त्यसै गरी यो मिसन हाम्रो जुन हामीले भन्यौँ कि नवप्रतिभा पत्रकारिता पुरस्कारमा चाहिँ रु 15,000 मात्र थियो र ब्रिटिस आर्मी लामो समय भिडेर भर्ती नलागेर एकजना नेपाली भाइ चाहिँ पछि गएर बहराइन पुलिसमा भर्ती हुन सफल भयो र अहिले बहराइन पुलिसमा जागिर खाइरहेको छ। र उसले पनि यो हाम्रो मिसन सुनिसकेपछि चाहिँ हाम्रो यो कार्यक्रमको बारेमा जानकारी पाइसकेपछि चाहिँ बहराइनबाट सम्पर्क गरेर वीर गोर्खा नवप्रतिभा पत्रकारिता पुरस्कारमा चाहिँ रु 5,000 थपिदिनु होला, म पनि प्रत्येक वर्ष रु 5,000 थपिदिन्छु र पछि गएर यो 5,000 दिन मिल्ने गरी कोष स्थापना गरिदिन्छु भन्नुभयो। र म सम्झिन चाहन्छु बहराइन आर्मीमा कार्यरत, बहराइन पुलिसमा कार्यरत मबिन राई घर ओखलढुङ्गा, उहाँले पनि यसरी 5,000 थपिदिएर अहिले चाहिँ हाम्रो यो वीर गोर्खा पत्रकारिता पुरस्कार 50,000को पुगेको छ, जसमध्ये हामीले यस वर्ष र गएको वर्ष दुईजनालाई हामीले सम्मान गऱ्यौँ र वीर गोर्खा नवप्रतिभा पत्रकारिता पुरस्कार हामीले यसपालि पाँच भाइलाई सम्मान गर्ने मौका पाएका छौँ। हामीले यो पुरस्कार स्थापना गर्नुको मुख्य उद्देश्य भनेको विशेष गरी धरान र पोखरा, जो चाहिँ एउटा गोर्खालीहरूको परिवारले बसेको सहर हो, जहाँ चाहिँ गोर्खालीहरूले विदेशको भूमिमा लामो समय रगत र पसिना बगाएर आएर पनि देश, समाज र राष्ट्रको निर्माणमा आफूले गर्नुभएको ती योगदानहरूलाई चाहिँ कम्तीमा राष्ट्रको चौथो अङ्ग मिडियाले सम्पूर्ण संसारभरि देखाओस्, संसारभरि सुनाओस् भन्ने हाम्रो चाहना थियो। र गोर्खालीहरूले गरेको योगदान, गोर्खालीहरूले दिएको, उनीहरूले गरेको समर्पणको विषयमा समाचार छापियोस्, साथै समाजमा विद्यमान कुरीति, भ्रष्टाचार, अन्यायको विरुद्धमा पनि लेख्ने वीर बहादुर, वीर गोर्खा पत्रकारहरूलाई चाहिँ, वीर पत्रकारहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले इन्सपायर गर्नुपर्छ, प्रेरणा दिनुपर्छ भनेर हामीले यो पत्रकारिता पुरस्कारको स्थापना गरेको थियौँ। र भविष्यमा पनि हामीले यो पत्रकारिता पुरस्कारलाई निरन्तर गरिरहनेछौँ र सकेसम्म हामीले यसलाई चाँडै नै एउटा कोष स्थापना गर्नेछौँ, ताकि म नरहे पनि, हामी कोही नरहे पनि कम्तीमा यो गोर्खाको नाममा स्थापना भएको यस पत्रकारिता पुरस्कार चाहिँ सधैँभरिको लागि रहिरहोस्, सधैँभरि हामी नरहे पनि यो पत्रकारिता पुरस्कार रहिरहोस् भन्ने हामीले सङ्कल्प गरेका छौँ र भविष्यमा यसको कोष स्थापना गरेर हामी यो पुरा गर्नेछौँ। र हालको लागि चाहिँ मलाई यो पुरस्कार वितरणमा सहयोग गरिराख्नुभएका नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय जनक विशी दाई, त्यसै गरी वरिष्ठ पत्रकार आदरणीय दाई हर्ष सुब्बा र प्रेस युनियन धरानका सभापति मातृका प्रसाद नेपाललाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज जुन कार्यक्रम भइरहेको छ यो उहाँहरूको सहयोग बिना अवश्य पनि सफल हुने थिएन, यो ठाउँसम्म म आइपुग्ने थिइनँ र भोलि हिजोको दिनमा उहाँहरू नभइदिएको भए सायद मैले गर्ने निर्णयहरू, मैले छान्ने पत्रकार मित्रहरू सायद मैले नेपोटिजम, फेभरेटिजम हुन सक्थ्यो होला, मेरो आफन्तवाद पूर्ववाद लागु हुन सक्थ्यो होला। तर आज उहाँहरूले निष्पक्ष रूपमा गोर्खाको विषयमा र अन्य भ्रष्टाचार कुरीतिहरूको विषयमा निडरताका साथ कलम चलाउने, आवाज उठाउने पत्रकारहरूलाई ल्याएर यहाँनिर सम्मानित गरिराख्नु भएको छ। यसको सम्पूर्ण श्रेय म उहाँहरू तिनजनालाई दिन चाहन्छु। र तपाईँहरूलाई म भन्न चाहन्छु, म पनि ब्रिटिस आर्मीमा कार्यरत भएर आएँ। मेरो आर्मी नम्बर 217020 छ र आज यस कार्यक्रममा मैले क्याप्टेन पूर्ण प्रसादज्यूलाई बोलाउँदै गर्दाखेरि मलाई खुसी लागेको छ। उहाँ 1980मा भर्ती हुनुभएको मेरो साहब हुनुहुन्छ। उहाँहरूबाट हामी धेरै कुरा सिक्ने मौका पायौँ। मैले पनि सायद ब्रिटिस आर्मीमा भर्ती नभएको भए धेरै कुरा जान्ने मौका, सिक्ने मौका पाउँदिनँ थियो होला। समाजमा हामीले दिनुपर्ने योगदानको विषयमा जानकारी पाउँदिनँ थियो होला। मलाई ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएपछि मैले यो सम्पूर्ण कुराको जानकारी पाउने मौका पाएँ। र आज हामीले तपाईँहरूलाई म भन्न चाहन्छु, आर्मीको काम के हो त? तपाईँले सबैले भन्नुहुन्छ आर्मीको काम चाहिँ बन्दुक बोकेर शत्रुलाई मार्ने भनेर भन्नुहुन्छ, तर त्यो कदापि पनि होइन। हामीलाई ब्रिटिस आर्मीमा कहिले पनि मान्छे मार्नको लागि हतियारको तालिम दिएन। हामीलाई जहिले पनि ब्रिटिस आर्मीमा गोर्खालीहरूलाई मान्छे मार्नलाई होइन, मान्छेको ज्यान जोगाउनलाई, अशान्तिलाई हटाउनलाई, आतङ्कवादलाई हटाउनलाई र शान्ति स्थापना गर्नको लागि हामीलाई ट्रेनिङ दिएको हो। र त्यो शान्ति स्थापना गर्दै गर्दाखेरि यदि कुनै नराम्रो शक्तिहरूलाई परास्त गर्नको लागि हतियार चलाउनु पर्ने बाध्यता आएको बेला मात्रै गोर्खालीहरूले हतियार चलाउने गरेको छ। आज म तपाईँहरूलाई देखाउन चाहन्छु, हामीले प्रमुख अतिथिलाई जुन मायाको चिन्ह दिएको छौँ, हजुरले हेर्न सक्नुहुन्छ, एउटा खुकुरी र त्यहाँ गौतम बुद्धको मूर्ति छ। यो साङ्केतिक मायाको चिन्ह हो। यो मायाको चिन्हमा एउटा सङ्केत लुकेको छ। गोर्खालीहरूले जहिले पनि खुकुरी चलायो त्यो शान्ति स्थापनाको लागि मात्र खुकुरी चलाएको छ भन्ने कुराको एउटा तपाईँहरूलाई जानकारी दिनको लागि पनि हामीले यो साङ्केतिक रूपमा खुकुरी र गौतम बुद्ध, किनकि शान्ति स्थापनाको लागि पनि गोर्खालीहरूले बाध्यताको अवस्थामा त्यो खुकुरी चलाएको भन्ने कुराले जानकारी दिनको लागि चाहिँ आज हामीले यो प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह लिएर आएका छौँ। कार्यक्रम लामो भइसकेको छ। विशेष तपाईँले दिनुभएको समयको लागि म हृदयदेखि धन्यवाद दिँदै फेरि आउने वर्ष यही कार्यक्रमको साथ अझ सकिन्छ भने अझै यसलाई भव्यताको साथ सम्पन्न गर्ने बाचाका साथ फेरि आउने वर्ष भेट्ने बाचा गर्दछु र आजको यस कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दै सम्पूर्ण आदरणीय महानुभावहरूलाई कृपया खाजा खाएर मात्र जानुहुन भन्दै अनुरोध गर्दै मेरो सभापतित्वको मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय गोर्खा।